साथीहरू नमस्कार, म चाहिँ दिउँसो भ्लग सुरु गरेँ। भ्लग चाहिँ म भुला बहिनीको कुखुरा दोकानबाट गर्दैछु। यहाँ हेर्नुहोस् भुला बहिनी, भुला बहिनी।
मेरो खाजा घर धेरै बिकोस्, मेरो मासु पनि बिक्छ, त्यही भएर।
हाँसाइ भएन नि त यो त, फेरि तेरो हँसाइ चाहिएन। छिटो एकलट हाँस्दै।
हाँस्यो भने त फेरि भ्लगको मान्छे हेर्नेलाई बेहोस हुन्छ होला नि त।
छिटो। तेरो हाँसाइ चाहिँ चाहिएको छ क्या यति मेरो भ्लगमा। छिटो हाँस जबरजस्ती। यसले हाँसेन कि अब मेरो भ्लग अधुरै रह्यो क्या। राम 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 राम, अल्छी गरेर हाँसेन है। उहाँ छोरीले हाँस्नु हाँस्नु भन्दै थियो, एकपल्ट हाँस्दै त फेरि छिटो। हेर्नुभयो साथी, हँसाइ खतरा छ नि फेरि। अझै उहाँ घरदेखि यही हँसाइ सुनाउन आएको, हाँस्दै हाँस्दैन त। यो चाहिँ फेरि यहाँको होलसेल ओनर हो नि फेरि। यहाँ हेर्नु न, पुरै होलसेल दोकान हेर्नु अरे, ब्याग हेरिदिनु अरे।
सानो भइरहेछ, अब ठुलो ल्याउनु।
यो पनि ब्याग फेरि कम्पनीले दिएको होला पैसा हाल्नलाई हो।
कुखुरा कम्पनीले दिएको।
अनि अहिले रिल्स कति जाँदैछ? रिल्समा डान्स त अनि भ्याइ नभ्याइ छ त। एउटा यहाँ पनि गानामा रिल्स बनाइदिइहाल।
एउटा गाना लगाइदिइहाल न, म त डान्स गरिदिइहाल्छु नि।
हेर्नुभयो साथी, खतरा छ नि यो होलसेल पसल हो नि हाम्रो बहिनीको। फेरि यहाँनिर मासु एकदम सस्तो पाइन्छ। यहाँनिर कुखुरा भन्नुहुन्छ भने कुखुरा त कुरै नगर्नु न, यहाँ पसलमै घर सबै कुखुराले ढाकेको छ होइन। दुइटा यत्रो यत्रो कुलर लगाएर कुखुरालाई, मान्छेलाई पनि यत्रो यत्रो कुलर लगाएको छ। एक्स्ट्रा कोल्ड कफी खुवाउने पैसा चाहिँ कहाँबाट आयो तेरो चाहिँ?
दसैँमा टिका लगाएको पैसा थियो नि ब्यागमा त्यति।
गणेशको चोरेको होला त्यही।
होइन, दसैँमा टिका लगाएको पैसा थियो।
बा, एक्स्ट्रा कोल्ड कफी खुवाएर छोरीहरूलाई उसको पैसाले। यसको चाहिँ पैसा कहाँबाट आउँछ? एक्स्ट्रा पैसा आएर यसले कोल्ड कफी खुवाउने अब खतरा गर्दैछ त। हिजो कोल्ड कफी खुवाएर आइफोन 15 प्रो म्याक्स बोकेर राम राम देखाइदियो त एकचोटि फेरि। अब हाँसेर देखाएन त्यो बिल्ला भयो।
आइफोन 15 प्रो म्याक्स पनि हिजो राति फिल्म हेर्नु गएको अरे कि, भरे त बसबाट झऱ्यो, ड्याममा झऱ्यो, म त लु गयो अब भनेको त धन्न केही भएन रहेछ।
आइफोन 15 प्रो म्याक्समा त्यही भएर केही नभएको।
फर्की फर्की फिल्म हेर्नु गएको अरे, झन्डै फर्की फर्की भयो।
त चाहिँ कति डुलेको भाइ भात लिएर यता र उता?
दाँतमा भात गयो।
अब घरमा आइपुगेको छैन सामान लिएर। हेर्नु यहाँ तिर्खा लाग्यो। आजको गर्मीले त मार्नै पर्छ साथीहरू, कसरी गर्नु काम? राम राम, मेरो त धेरै काम छ त आज त। अनि तपाईँहरू कसरी काम गर्नुहुँदैछ? आफ्नो हेल्थको ख्याल राख्नुहोस् होला है साथीहरू। यहाँ हेर्नु, पानी सानी खाएर गर्नु, घाममा बेसी ननिक्लिनु। म एकछिन निस्केको, म त यहाँ मर्नु भइसक्यो, कसरी काम गर्ने। एप्रोन लगाएको, अनि आएर एप्रोन लगाएर अब के गर्नु, काटमार सुरु भइहाल्यो, काटमार गरिहाल्नुपर्छ मेउचीले। के गर्नु, सबै आफै बनाउने तुलाउने। अब अनि त्यही भएर आउने बित्तिकै एप्रोन लगाएर अनि भ्लग बनाएको। यहाँनिर अब उता बनाएर आएको थिएँ र पनि यहाँ घरमा पनि एप्रोन लगाइवरी अब स्टार्ट गरेको। पानी खाँदै, पहिला एप्रोन लगाएर पानी खाँदै भ्लग बनाउँदै छोडिँदैन, गर्मी ज्यादा भए पनि। अब खाजाहरू बन्दैछ, खाजाहरू बनाउनको लागि मासुहरू काट्नु पऱ्यो नि त। मासुहरू काट्नको लागि चाहिँ रेडी भएर बनेको म।
मजा आया।
साथीहरू, अहिले चाहिँ अलिक शीतल भयो राम, नत्र भने त दिनभरि त मर्नु भएको थियो। अहिले त कस्टमर पनि त्यति छैन नि त होइन, त्यही भएर अहिले चाहिँ शीतल शीतल पनि भएको छ। अब शीतल त भएको छ, तर मेरो छोरी हेर्नु यहाँनिर मस्तले बसिरहेको छ। अर्को कहाँ गयो? अलिकति के शीतल भएको, अर्को गायबै भयो हो। अब आइज न हौ नानी, खोर्सानी केलाउँ गरे, भोलि फेरि घाम हुन्छ, बिहान सकिँदैन। बिहानभरि गर्मीमा नि काम गर्दा गर्दा गलेको छु म त। साथीहरू, अहिले अब अलिक शीतल भयो नि यतातिर चाहिँ भनौँ। अहिले त सबैतिर गर्मी नै छ भन, तर मलाई त गर्मी नै मनपर्छ जाडोभन्दा। जाडो चाहिँ धेरै लाग्छ, गर्मी चाहिँ मलाई खासै लाग्दैन कि। नुहाउँदा ओर्दा भइहाल्छ, दिनमा दुई तिनचोटि कपडा फेऱ्यो भने नुहाएर हुन्छ। म जाडो चाहिँ लास्टै जाडो लाग्छ। मान्छेलाई चाहिँ जाडो मनपर्छ अरे, मलाई चाहिँ गर्मी मनपर्छ। आइज भनेको सुन्दैन हो, मान्छे नभएको बेला यो खोर्सानी मसलाहरू यसो केलाउँ भनेको, छिटो आइज न हौ। अहिलेसम्म चाहिँ म यहाँ सागहरू के यो धनियाँहरू हेरिरहेको थिएँ। अहिले भर्खर मेरो प्यारो भाइहरू चाहिँ जिम गरेर यहाँ विश्वास श्रेष्ठ, अनि यता भाइहरू सुजन, अर्को सपन, अर्को सागर।
ठ्याक्क आइपुगेँ। हेर्नु न, मेरो सामान पनि यहीँ छ, जस्तोको त्यस्तै छ होइन। अब के प्रोटिन त बनाइदिनु पर्यो, अब चना सानिदिनु अरे, अन्डा उसिनिदिनु अरे होइन। अनि यतिको प्रोटिन खाएपछि त ह्यान्डसम नहुने कुरै भएन, पहिलो ह्यान्डसम। अरू केही भन्नु छ दिदीको लागि? एकै स्वरमा भन त।
सब्सक्राइब,
लाइक, सेयर, सब्सक्राइब।
अनि यहाँ आउनु पनि पर्यो।
धन्यवाद। हेर्नुभयो, अहिले म एक्लै थिएँ होइन, अहिले खोर्सानी बोकिरहेको थिएँ हातमा, अब मेरो साथमा मेरो भाइ राजाहरू। यति भन्दै म चाहिँ अहिले सेक्वा बनाउन जाँदैछु। तेरो रात पनि ज्यादा भइसक्यो, भ्लग बनाउँदा बनाउँदै, दोकान गर्दा गर्दै सबै होइन। अहिले अब अघि चाहिँ जेठी छोरीले सरसफाइ गरेर आई होइन, अहिले चाहिँ कान्छी छोरी भित्र किचनमा चाहिँ, अनि म चाहिँ अहिले नुहाउन निक्लेको, अनि म नुहाउन जान्छु भनेर आएको। ल ल मम्मी जानु, छिटो नुहाउनु भन्न थालेँ, त्यही भएर म चाहिँ कपडा लिन भित्र आएँ होइन। अब म नुहाउँछु ओर्छु होइन, काम धन्दा यस्तै हो। अब अघि भ्लग गरेको अब त्यो त दैन गर्नै पर्यो, त्यही भएर म चाहिँ भ्लग दैन गर्न भए पनि तपाईँहरूको क्यामेरा अगाडि आएको छु। आजलाई चाहिँ सबै साथीहरूलाई गुड नाइट।